खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा पर्ने होङमा पोखरी पहाडको काखमा लुकेको एउटा अद्भुत रहस्य हो। आज हामी यही ठाउँमा जाँदैछौँ जहाँ शान्ति, प्रकृति र पुरानो कथा एकै ठाउँमा भेटिन्छ।
चिसापानी बजारको यो बीपी चोक हो जहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। तपाईँ यदि नेपालको अन्य ठाउँबाट हुनुहुन्छ भने तपाईँलाई सुरुमा बेलटार आउनुपर्ने हुन्छ। बेलटारबाट तपाईँले बङ्सिला घाट हुँदै तपाईँले चिसापानी बजार जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत पर्दछ, त्यहाँ आइपुग्नु पर्छ। चिसापानी बजार पुगेपछि जन्तेढुङ्गा गाउँपालिका जाने बाटोतिर तपाईँहरू लाग्नुपर्ने हुन्छ। होङमा पोखरी जानको लागि पन्चार लाग्ने ठाउँ हुँदै तपाईँ उकालो लाग्नुपर्ने हुन्छ।
So guys, welcome back to my channel. सबैजना आरामै सन्चै हुनुहुन्छ र म चाहिँ अहिले चाहिँ चिसापानी बजारदेखि अब उकालो लागिसकेँ। यो चाहिँ होङमा पोखरी जाने बाटो होइन। अघि तपाईँले क्लिपहरू हेर्नु होला। अहिले चाहिँ यस्तो छ होइन बाटोहरू। सो उकालो नचढेको धेरै दिन भयो, त्यही भएर स्या स्या भइरहेछ अलिकतिमै। अहिले तपाईँहरूलाई माथि गएर देखाउँछु। अहिले चाहिँ म बाटोमा छु। बर्खाले यस्तो बनाइसकेको रहेछ है अस्तिको पानीले। So stay tuned, don't forget to subscribe. अब माया गरिदिनु हुँदैछ, thank you so much. अगाडि हेरौँ के हुन्छ, हेर्दै गर्नु होला।
पहाडको उकालो ओह्रालो भए तापनि थकाइभन्दा उत्साह बढी पाइन्छ। यात्रा सबैभन्दा सुन्दर भाग नै हो। यहाँको हावा पहाडको सुगन्ध छ र दिमाग पुरै फ्रेस भइन्छ।
सो साथीहरू, लगभग अब पुग्न आँटिसकेको छौँ। अब यहाँभन्दा यहाँ उकालो छ होइन। अब डेली हिँडेको भए चाहिँ गाह्रो हुँदैन थियो, अब बिस्तारै हिँड्दैछु। तर यहाँको भ्यू चाहिँ खतरा अब देखिनेवाला छ एकछिनमा तल चिसापानी बजारको। सो हेर्दै गर्नुहोस् है। बाटो चाहिँ यस्तो छ, चारैतिर यतापट्टि जङ्गलको बाटो, यो ओह्रालो। अब यतापट्टि चाहिँ छेलिएको छ। अब एकछिनपछि अगाडि पुगेपछि मजाको देखिन्छ। सो गाइज, अहिले चाहिँ बाँदर गएछ यहाँबाट। कस्तो क्यामेरा नै नखोलेर देखिएन। बाँदर यहाँ मन्दिरबाट मासतिर गएको छ। अब अहिले देखियो भने जुन योपट्टि छ यहाँनिर, यो चाहिँ सिम्पानी हो होइन। अनि यतापट्टि छेलिएको छ, यतापट्टि अहिले म देखाउँछु। छेलिएकोपट्टि चाहिँ खोटाङ गाउँपालिका हो। अनि चिसापानी अनि जन्तेढुङ्गा गाउँपालिका भनेको तपाईँको यो पोइन्टबाट लगभग कभर गर्छ क्या यतापट्टिको। सो बवाल देखिरहेको छ यहाँ। यहाँ चाहिँ स्कुल, अनि यतापट्टि चाहिँ गाउँपालिकाको भवन। सो यस्तो छ। अनि यो चाहिँ खोटाङ गाउँपालिका, अघि मैले भनेको छेलिएको भाग है। यो यहाँ तर चाहिँ सावा खोला देखिरहेछ है। मेरो क्यामेराले कतिसम्म भ्याउँछ देखाउँदैछु। यहाँबाट छेलिएको छ क्या, जस बबाल यहाँबाट चाहिँ भ्यू देखिन्छ। तर हामी पनि जानु पर्ने बाटो भनेको चाहिँ यो हो होइन। अब यो तलबाट कहाँ पुग्छ थाहा छैन, हामी चाहिँ यो बाटो जानुपर्ने छ। यहाँ देखिएको भ्यू चाहिँ यो कुहे भिर हो। अनि यताबाट चाहिँ हिमालहरू पनि देखिन्छ, जुन चाहिँ अहिले छेलिसकेको छ, यहाँनिर छ है। यो चाहिँ घर हुनु भनेको यहाँ चाहिँ प्राइम लोकेसनै हो, you can C.
जीवनमा कहिलेकाहीँ हामीलाई हल्ला खल्लाबाट टाढा हुनु छ भने हामी होङमा पोखरी आएर पनि एकछिन बिसाउन सक्छौँ र मनलाई शान्त पार्न सक्छौँ।
यी उम्रिँदै गरेको तोरीका बिरुवाहरू खेतलाई अझै राम्रो बनाइरहेको छ, अझै मोहक बनाइरहेको छ। अनि कति राम्रो देखिएको यी खेतहरू अनि यी बिरुवाहरू, बाटै छेउमा भएका बिरुवाहरू।
So साथीहरू, फाइनल्ली म होङमा पोखरी आइसकेको छु। So let's see the view है, कस्तो छ।
यो पोखरी देख्दा पहिलो कुरा नै मन आफै शान्त हुन्छ। शब्दभन्दा पनि यहाँको मौनताले बोलिरहेको जस्तो। स्थानीय विश्वास अनुसार होङमा पोखरी वरिपरि देवताको बास छ र हरेक वर्ष जनै पूर्णिमामा यहाँ पूजाआजा, भजन र मेला पर्व मनाइन्छ। साथसाथै एकादशीको बेला पनि यहाँ पूजाआजा गरिन्छ। एनाउन्समेन्ट बोर्ड, बाटो र वातावरण सबै थोरै पुरानो देखिन्छ, तर यतिकै मौलिक जस्तै पहाडकै आफै सजिएको होस्। यहाँ हेर्दा कदमको आवाज पनि प्रकृतिले सुन्दछ जस्तो लाग्छ।
खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकाभित्रको एक सुन्दर र शान्त स्थान आएका छौँ, हङमा पोखरी। अघिदेखि बगिरहेको पहाडी हावा, हरियालीले ढाकिएको डाँडाकाँडा र गाउँ आत्मीयताको वातावरण। यहाँ आइपुग्दा मन आफै शान्त हुन्छ। पहिलो नजरमा हेर्दा यो पोखरी साधारण जस्तै देखिन सक्छ, तर यहाँको इतिहास र महत्त्व भने निकै गहिरो छ। स्थानीय बासिन्दाहरूको अनुसार यस पोखरीको निर्माण गाउँको पानी सङ्कलन र संरक्षणका लागि गरिएको थियो। खेतीपाती, जनजीवन र प्रकृतिले सहज बनाउन। समयसँगै यस पोखरीको स्थिर पानीले आकाश, पहाड र रुखहरूलाई प्रतिबिम्बित गर्न थाल्यो र यति बेला यो स्थान प्राकृतिक दर्पण जस्तै देखिन्छ।
सो गाइज, यहाँ चाहिँ रातो माछा पनि पाइँदो रहेछ है। सो म जुम गरेर देखाउँछु यहाँबाट। सो यहाँ देखिराख्नु भएको यो चाहिँ रातो रातो जुन हल्लिरहेछ यो यहाँनिर त्यो रातो माछा हो। यता पनि छन्, यतापट्टि पनि छ, यतापट्टि पनि देखिरहेछ। म नजिक गएर देखाउँछु एकछिनमा, अहिले देखाउँछु।
हङमा शब्द केही स्थानीय भाषाहरूमा उच्च भूभागमा रहेको पानी वा डाँडाको भित्तामा बसेको पोखरी भन्ने अर्थमा प्रयोग हुन्छ भनी यहाँको वृद्धावृद्धाहरू बताउँछन्। जब तपाईँ यहाँ उभिनुहुन्छ, त्यो अर्थ स्पष्ट महसुस गर्न सक्नुहुन्छ।
सो रातो माछा यस्तो छ,
हावामा शुद्धता,
यहाँ हेर्न सक्नुहुन्छ रातो माछा। अरू चाहिँ बिचमा खेलिरहेछ, यहाँबाट चाहिँ देखिएन अलिकति है, त्यो रिफ्लेक्सनले गर्दाखेरि। सो यस्तो छ।
धेरै टाढाबाट सुनिने चराहरूको आवाज सुन्न सकिन्छ र मनमा नै एकाएक शान्त बन्न सक्नुहुन्छ। यो पोखरीले स्थानीय जैविक विविधतालाई पनि जीवन दिन्छ। गर्मीयाममा चराहरू यहाँ पानी खान आउँछन्, झिँगाहरू र ससाना जीवहरू चलायमान हुन्छन् र पोखरीको गाउँको प्राकृतिक जीवनचक्र एक महत्त्वपूर्ण हिस्सा बन्छ। यसका छालहरूमा केवल पानी मात्र होइन, गाउँको रिदम धड्किन्छ।
सो यहाँ चाहिँ एकादशीको बेलामा अनि अरू बेला पनि मेला लाग्ने गर्दछ। अनि हङमा पोखरी भनेको अब चाहिँ यहाँ चाहिँ पूजा गर्ने होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हङमा पोखरी चाहिँ यहीँबाट अब बाह्र पोखरी जुन छ यहीँबाट सरेको भनेर अब यहाँ मैले सुनेको थिएँ। अब एक्ज्याक्टली के हो त्यो चाहिँ थाहा छ भएन, तर यहाँबाट सरेको खोइ के भएर थाहा भएन होइन। तर यहाँ पनि अब देवताहरू वासस्थान हुन्छ, हरेक यहाँ चाहिँ बास गर्छन् भन्ने विश्वास छ। सो गाइज, कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, माया गर्दै गर्नु होला। सो let's see.
कहिलेकाहीँ हामी सुन्दर स्थानको खोजीमा धेरै टाढा टाढासम्म यात्रा गर्छौँ, तर सुन्दरताको केही अंश त हाम्रो गाउँघरमै लुकेको हुन्छ। चाहे त्यो पहाडको भिरमा बसिरहेको यस्तो पोखरी नै किन नहोस्। यदि तपाईँ कहिलेकाहीँ जन्तेढुङ्गा आउनुहुन्छ भने, जन्तेढुङ्गाबाट जाँदै हुनुहुन्छ भने यस पोखरीको छेउमा केही बेर आएर बस्नुहोला। मोबाइल बन्द गर्नुहोला, कुनै हतार नगर्नुहोला, बस शान्त एकछिन यहाँ बसेर वातावरणको महसुस गर्नुहोला। किनकि हङमा पोखरीले केवल हेर्ने स्थान मात्रै होइन, यो अन्तर्मनलाई सुन्ने स्थान पनि हो।
सो गाइज, यहाँबाट म अब जाँदैछु। सो गाइज, अहिले चाहिँ म यता टावरतिर जाँदैछु। अब।
हुवा पोखरी यहाँबाट देखिन्छ होला सायद होइन, त्यो घुमिसक्यो। बब्बाल भ्यू देखिरहेको छ यहाँ चाहिँ एउटा चाहिँ। आमामामा, म टावर जान्छु अब यही बाटो बाटो। एकजना सोध्नु हुँदै थियो अनि के को लागि हो भनेर सोध्दै हुन्थ्यो। म चाहिँ मेरो युट्युब च्यानलको लागि हो भनेर भने होइन। मिडिया त म होइन, आफ्नो युट्युब च्यानलको लागि, मिडिया त इन्टरनेट मिडिया है। सो गाइज यस्तो छ यहाँको बाटो। जो सोधिदिँदा चाहिँ मलाई रमाइलो लाग्छ, राम्रै लाग्छ, बोलिदिनुहुन्छ होइन। मैले चाहिँ देखाइनँ अघि चाहिँ। सो यस्तो छ यहाँको। सो गाइज टावर देखियो, म चाहिँ स्याहाँ भइसकेँ। सो फाइनली टावर आइपुग्यो। अब यहाँ चाहिँ यस्तो छ, तिनवटा ट्रान्समिसन रहेछ, दुईवटा वर्किङ कन्डिसनमा छ होला। अनि भ्यू चाहिँ यस्तो छ। सो यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ कोसी ठ्याक्कै यहाँनिर यो पोइन्टमा देखिरहेछ, बिचमा है देखिरहेछ। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ जन्ते ढुङ्गा छेलियो। अनि यो वेस्टेजहरूले चाहिँ के देखाउँछ भनेदेखि यो म मात्रै पनि मान्छेहरू घुम्न आउँदो रहेछ। अब यहाँ डिस्पोजल भएन, फोहोर भइरहेछ, सोलर प्यानलहरू लागिरहेछ। अनि यो पूर्वपट्टिको डाँडा, यो चाहिँ भोजपुर जिल्ला होला I guess होइन। अब सिमाना चाहिँ खोटाङ र भोजपुरको यहाँ मिल्छ, यहाँनिर ट्याक्कै भन्ज्याङ खर्कमा ट्रान्समिसन। सो टावरबाट चाहिँ भ्यू चाहिँ जन्ते ढुङ्गाको अथवा भनौँ चिसापानी जन्ते पालिका यहीँ छ, यहाँनिर छोपिएको छ होइन। बजार, चिसापानी बजार चाहिँ यस्तो राम्रो देखिन्छ, मेरो क्यामेराले भ्याएन होइन। जस बब्बाल यहाँबाट देखिरहेछ। अनि बिहान भन्दा नि 11 बज्न आँटिसकेको छ होला सायद, 11:30 भएको रहेछ। सो अलिकति डिस्टर्ब भएको होला। सो चिसापानी बजारको भ्यू फ्रम the tower यस्तो देखिरहेछ गाइज। म चाहिँ यहाँ अहिले टावरमा छु अनि यस्तो देखिरहेछ, उतापट्टि यस्तो देखिरहेछ, जस बबाल देखिरहेछ यहाँबाट चिसापानी बजार है। सो गाइज टावरको भ्यू यस्तो रहेछ। यहाँ चाहिँ मजाको रहेछ। अब यहाँ चाहिँ बस्ने ठाउँ भएको भए चाहिँ बबालै हुन्थ्यो, अब अहिले चाहिँ यतिकै छ होइन। सो यहाँ चाहिँ चारतिर बबाल देखिन्छ। अब चारतिरको दुवैपट्टिको भ्यू, खोटाङ यता भोजपुर, यता उदयपुरको है, अनि उतापट्टि खोटाङ गाउँपालिका, चारतिरको देखिन्छ यो डाँडाबाट चाहिँ। अब योभन्दा राम्रो भ्यू चाहिँ भन्ज्याङ खर्कमा छ। Hope you see in the next video. त्यहाँ चाहिँ हुन्छ हुँदैन, अर्को पल्ट पनि हुनसक्छ। अहिलेलाई चाहिँ यो भिडियो यति नै। Thank you so much, thanks for watching and stay tuned and don't forget to subscribe guys. Love you all.